तक्लिंग पेशोक समष्टि अधिनस्थ रहेको तक्लिंग एक ग्राम पंचायतको मिडल तक्लिंग निवासी बाल शमशेर छेत्री अनि सीता छेत्रीकी ज्येष्ठ सुपुत्री आकृति छेत्रीले नीट परीक्षा उत्तीर्ण गरेकी छिन्। उनले नीट परीक्षा उत्तीर्ण गरे पश्चात गाउँवासी एवं पंचायत समितिको पक्षबाट सभापति देवकुमार छेत्रीको बाहुलीबाट हिजो एक छोटो कार्यक्रमबीच उनलाई सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। सोही अवसरमा उनकी माता अनि पिता दुवैलाई क्रमैले सल ओढाएर अनि शिरशोभा दिएर पनि सम्मान जनाएको छ। नीट परीक्षा बसेर उत्तीर्ण गर्नु कुनै गाह्रो होइन भन्दै सम्मानित आकृति छेत्रीले भनेकी छिन्। नीट परीक्षा उत्तीर्ण गर्ने सायद आकृति छेत्री पहिलो चेली हुन् भन्दै पंचायत समिति सभापति देवकुमार छेत्रीले मन्तव्य व्यक्त गरेका छन्। मिडल तक्लिंग बस्ती निवासी बाबा बाल शमशेर अनि माता सीता छेत्रीको कोखबाट जन्म लिएकी आकृति छेत्रीले आफ्नो प्रारम्भिक शिक्षा स्थानीय सन्त स्टिफन अकादमीबाट कक्षा एलकेजीसम्म लिएपछि कक्षा युकेजीदेखि 10औं श्रेणीसम्मको अध्ययन कालेबुङको सन्त जोसेफ कन्भेन्टबाट पुरा गरेर आर्मी पब्लिक स्कुल बेङडोबीबाट 11औं अनि 12औं श्रेणी पूर्ण गरे। त्यसपश्चात प्रथम वर्षको लागि अध्ययन सुरु गरेको बताउँदै आफ्नो कार्डियोलोजिस्ट बन्ने इच्छा रहेको पनि उनले व्यक्त गरिन्। आफूले यस्तै प्रकारले शिक्षा हासिल गरेर समाज अनि गाउँको नाम उच्च राख्दै सेवा कार्यमा आफू लागि पर्ने दृढ संकल्प आकृतिमा प्रष्ट देखिन्थ्यो भने उनमा रहेको देशप्रतिको प्रेम अनि समाजप्रतिको अथाह स्नेहको उपज आफ्नो मातापिता, बडाबडी अनि गाउँवासीको आशीर्वाद रहेको उनले थप बताएकी छिन्। हेर्नुहोस् यो विशेष रिपोर्ट।
सिधै नमस्कार। र विशेष आज हामी तक्लिंग बस्ती हाम्रा आकृति नानीकोमा हामी आइपुगेका छौँ र विशेष हामीलाई गर्व छ है, किनकि नानीले आज नीट परीक्षा सफल गरेर उहाँले रायगञ्जमा गएर यो अब एमबिबिएसको अगाडि बढ्ने र विशेष हामी सम्पूर्ण ग्रामवासी नै, किन भन्दाखेरि तक्लिंग 1 ग्राम पञ्चायतमा सायदै मलाई लाग्छ सर्वप्रथम हाम्रो आकृति नानी नै हुनुपर्छ यो नीट क्र्याक गर्ने। अनि यसमा म के सन्देश दिन चाहन्छु भनेदेखि आज सबैले भन्ने गर्छ एसटीमा मात्रै हामी सफल गर्न सक्छौँ, हामी जेनरलले गर्न सक्दैनौँ भन्ने आइरहन्छ है, सुनिरहेको पनि छौँ। तर आज नानीले हामीलाई उदाहरण दिएको छ कि जेनरलबाट पनि नीट क्र्याक गर्नु सक्दो रहेछ भन्ने। र यो यही नै चाहिँ हामी सम्पूर्ण नानीहरूलाई, पढ्ने नानीहरूलाई, आज जति पनि पढिरहेका छन् नानीहरूलाई यही सन्देश दिन चाहन्छौँ, कुनै कुरोलाई हामीले असुविधा नमान्दा पनि हुँदो रहेछ, किनकि त्यो सोचाइ चाहिँ गलत रहेछ भन्ने प्रमाण चाहिँ आज नानीले दिएको छ। र विशेष म नानी आकृतिलाई एकदमै बधाई दिन चाहन्छु, साथसाथै उहाँको बाबा, उहाँको आमा अनि उहाँको बडाबडी अनि जति पनि उहाँलाई सपोर्ट गर्ने परिवार हुनुहुन्छ, सबै सबै परिवारलाई हाम्रो पक्षबाट एकदमै उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छौँ। र हामीले सानो तिनो अब घरमै आएर हतारमा पर्यो है, घरमै आएर नानीलाई भेट्ने एउटा आज हामीले सुअवसर मिलायौँ, पायौँ र बादमा गएर नानीको यो सफलता अवश्य नै छ, किनभने नानीलाई सम्पूर्ण ग्रामवासीको एउटा आशीर्वाद छ, ईश्वरको पनि आशीर्वाद छ। र सफल भएपछि हामी फेरि पछि एउटा उहाँले सफल गरेर आए पश्चात हामी एउटा राम्रो कार्यक्रम गरेर उहाँलाई फेरि पनि हामी त्यस समय बधाई दिनेछु भन्दै नानीलाई फेरि पनि अनि उहाँको परिवारलाई फेरि हाम्रो पक्षबाट एकदमै बधाई अनि शुभकामना टक्राउँदैछु। धन्यवाद।
म आकृति छेत्री, बालशमशेर छेत्री र सीता छेत्रीको सबसे जेठी छोरी, अनि म यता तक्लिंग निवासी हो। अन्त आज सबैजना आएर मलाई यस्तो सेलिब्रेट गरिदिनु भएकोमा, यस्तो रिस्पेक्ट दिनुभएकोमा सबैजनालाई धेरै thank you भन्न चाहन्छु। अनि स्पेसली त मेरो पेरेन्ट्स र बडाबडीलाई, जसले मलाई जे कुरामा पनि सपोर्ट गर्नुभएको थियो, यो इक्जाम पास गर्नु एक्लै भए त सक्थिनँ होला, तर मेरो पेरेन्ट्सको सपोर्टले नै म यहाँसम्म पुगेको छु। अनि सबै मलाई मात्रै होइन, मलाई चाहिँ अब एक्लै पढेर होइन, तर सबै अरूलाई पनि कि यो इक्जाम चाहिँ साह्रो छैन भन्न चाहन्छु। अनि सबैलाई नै इन्करेज गर्छु कि यस्तो इक्जामहरू बसेर पास गरेर ठुलो मान्छे हुनु अनि गाउँको सेवा गर्नु। अनि मलाई चाहिँ ठुलो भएर राम्रो मान्छे हुनु छ अनि यहाँ आएर पनि गाउँमा आएर पनि धेरै मान्छेको सेवा गर्ने इच्छा छ। अनि त्यही भन्न चाहन्छु कि सबैलाई धेरै धेरै धन्यवाद मलाई यस्तो रिस्पेक्ट दिनुभयो भनेर।
तपाईँको छोरीले नीट परीक्षा पास गर्यो है, र यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी पहिला सुरु त एकदमै खुसी छौँ हामी सब परिवारै, परिवार मात्रै नभएर गाउँ इलाका छरछिमेकी सबै खुसी छौँ।
जुन प्रकारले यो नीट परीक्षा पास गर्यो है, र नीट परीक्षा पास गर्दाखेरि चाहिँ कुन चाहिँ विषयलाई लिएर चाहिँ फोकस गर्नुभयो?
मतलब नीट सकेर कुन चाहिँमा नीट त पहिला त 5 इयर्स त जेनरल गर्नुपर्छ हामीले, त्यहाँदेखि त्यो पछि चाहिँ नीट पिजी दिनुपर्छ। अन्त मलाई चाहिँ नीट पिजीमा राम्रो गरेर कार्डियोलोजिस्ट हुनु इच्छा छ, तर त्यसको लागि मेहनत पनि गर्नुपर्छ, अन्त त्यो चाहिँ गर्नेछु।
अब चाहिँ नीट परीक्षा पछि चाहिँ अब के मनमा के सोचेको छ?
मनमा त मैले फिलहालै काउन्सिलिङ सकेर मैले रायगञ्ज मेडिकल कलेज पाएको छु। अन्त त्यहाँ 5 इयर्स गरेर त्यहाँदेखि त्यही पिजीको लागि प्रिपेयर। हजुर।
र आफू यो सानो उमेरमा नीट परीक्षा पास गरे पश्चात है, र आफूसँगको समकक्षी साथीहरूलाई पनि यो विषय लिएर के भन्नु?
कि सबैले सोध्छ कि पुरा साह्रो छ, तर मान्छेले दिमागमा यो कुरा पुरा साह्रो छ भन्ने बित्तिकै अटोमेटिकली नै साह्रो लाग्छ। अन्त यसरी चाहिँ इजी नै छ भनेर लिनुपर्छ। अनि केही पनि मुमकिन छैन, सबैजनाले नै पास गरिरहेको छ, सबैजनै पुगिरहेको छ। अन्त सबैजनाले पढ्नुपर्छ। अनि मेन त कन्सिस्टेन्सी हो पढ्नु लिएर, अनि सबैले साह्रो छ भनेर चाहिँ जान्नु हुँदैन।
चाहिँ आकृति छेत्रीको आमा एकदमै खुसी छु होइन, मेरो छोरीले नीट पास गरेकोमा।
हजुर।
आज मेरो छोरी मात्रै नभएर गाउँको सबैले गरेको चाहिँ राम्रो लाग्छ।
हजुर।
गरेको चाहिँ साह्रै सबैजना खुसी छौँ हामी।
हजुर।
घर गाउँ सबै इष्टमित्रहरू सबैबाट नै छोरीले बधाई धेरैजनाले दिइरहनु भएको छ। एकदम साह्रै खुसी छौँ सबैजना।
हुन्छ। तपाईँ बडा हुनुहुन्छ है जो उसको, र उसले अब नीट परीक्षा पास गरेपछि एउटा बडाको कस्तो खालको प्रतिक्रिया छ?
हजुर, प्रतिक्रिया त हामी एकदमै खुसी छौँ। अनि यो एउटा गाउँको मात्रै नभएर एउटा जिपीमा पहिलो नमुना अब आकृति छेत्रीले ल्याइदिएको छ है। र मेरो सन्तानमा मेरो छोरी भाइको छोरी भनेर अब मैले यो भन्न चाहेको होइन। र छोरीको चाहना पनि त्यही छ कि मदेखि पछाडि अरू पनि यस जिपी र यस गाउँमा यसरी नै नीट परीक्षा मतलब उच्च उच्च परीक्षाहरू पास गरेर चाहिँ सम्पन्न हुन्, विद्वान हुन् भन्ने छोरीको पनि चाहना छ। र हामी मात्रै नभएर छोरीको उता आफ्नो के अरे मावलीपट्टि पनि सबैजना हर्षित छन् र हामीहरू पनि हर्षित छौँ। र हामी आशा राख्छौँ छोरीले एक दिन सम्पन्न बनेर फेरि दोस्रो उदाहरण चाहिँ यस गाउँमा प्रस्तुत गर्छ होला भनेर हामी पूर्ण आशावादी आशामा छौँ र विश्वास पनि गरेको छौँ।
2025 है। र हामी अचानक यहाँ दाजुको परिवारमा हामी आएका छौँ र सर्वप्रथम हामी दाजु भाउजू अनि परिवारलाई अनुमति माग्छौँ। तपाईँहरूको परिवारमा हामी अचानक यहाँ उपस्थित भएका छौँ है। र यो के कारणले गर्दा हो भने विशेष हामी एकदमै गर्व गर्छौँ हाम्रो क्षेत्रमा है हाम्रा नानीहरूले यसरी धेरै प्रगति गरिरही अघि बढिरहेका छन्। तीमध्येमा पनि तक्लिङ निवासी श्रीमान बालशमशेर छेत्री साथै श्रीमती सीता छेत्रीको है जेठी सुपुत्री आकृति छेत्रीले है हामी सबैलाई विदित भएको कुरो हो, यस वर्षको नीट परीक्षा उत्तीर्ण गरिकन उहाँले यसरी आफ्नो पढाइको निम्ति सम्पूर्ण कलेजहरूमा यसरी अध्ययनको निम्ति सबै कुरो गरिसकेको छ। यसर्थ हामी गाउँवासीको तर्फबाट हामी विशेष धन्यवाद भन्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ है। र हामी विशेष हामीसँग हाम्रो आरआर ब्लकका सभापति श्रीमान देवकुमार छेत्री सर पनि हुनुहुन्छ है। उहाँ हाम्रै गाउँ क्षेत्रको भएको कारणले गर्दा आज हामीसँग उपस्थित भइदिनु भएको छ र उहाँलाई पनि हामी स्वागत जनाउँछौँ है। र यो हामी विशेष गरिकन नानीको लागि हामी गाउँवासीको तर्फबाट है हामी धन्यवाद भन्नको निम्ति हामी जुन परिश्रम गरे है, उहाँको परिश्रमको सफलतामा यसरी उसको आफ्नो परिवारको मात्रै सफलता नभएर है आज हाम्रो सम्पूर्ण यस क्षेत्रको है तक्लिङ वान ग्राम पञ्चायत को एउटा नाकलाई उच्च पार्न यसरी अघि बढेको छ। र यस्ता नानीहरूलाई है, नानीहरू आज भविष्यमा अघि गएर अझै असल कामहरू गर्नेछ भन्ने हामीले आशा पनि राखेका छौँ है। र विशेष हामी यस समय उहाँलाई हामीले सानो एउटा धन्यवादको पात्र हामीले लिएर आएका छौँ है। र यसको निम्ति यो के छ हामी अलिकति पढ्नको निम्ति म यो समय हामी हाम्रा भाइ सुरजलाई यो समय।
सम्मानपत्र सेवामा सुश्री आकृति छेत्री, तक्लिङ बस्ती, तक्लिङ 1 ग्राम पञ्चायत, रङ्गली रङ्गलियट, दार्जिलिङ। विषय सम्मान पत्र। भनिन्छ विद्या हि धनम, विद्या सर्वत्र पूज्यते, अर्थात् विद्या नै धन हो। मानव सभ्यताको मूल कडी पनि विद्या नै हो अनि विद्या सुरक्षाको कवच पनि हो। त्यसैले विद्याको सर्वत्र पूजा पनि गरिन्छ। त्यही विद्या आर्जनको क्रममा हाम्रो तक्लिङ 1 ग्राम पञ्चायत अधिनस्थ तक्लिङ बस्ती निवासी बाबा श्री बाल शमशेर छेत्री अनि आमा श्रीमती सीता छेत्रीको छोरी सुश्री आकृति छेत्री सानै उमेरदेखि तीक्ष्ण प्रतिभाले सम्पन्न थिइन्। सन्त स्टेफन नर्सरी शैक्षिक संस्थानबाट प्राथमिक तह अनि सन्त जोसेफ कन्भेन्ट कालिम्पोङबाट माध्यमिक तहको शिक्षा आर्जन गरेकी आकृति छेत्रीले सिलगढी बिन्दुबीदेखि उच्चतर माध्यमिक तहको परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछि उहाँले सिलगढीको एलएन प्रशिक्षण संस्थानबाट नीट क्लासको 2 वर्षीय प्रशिक्षण लिनुभयो। त्यसैको आधारमा उहाँले 2025 वर्षमा नीट परीक्षा उत्तीर्ण सफल बन्नुभयो। यो सफलता केवल उहाँको सिङ्गो सफलता होइन, यो तक्लिङ भेग अनि छिमेकी क्षेत्र सबैको सफलता हो। यति ठुलो सफलताको निम्ति हामी सबै गौरवान्वित भयौँ। यसर्थ हाम्रो यशस्वी चेली सुश्री आकृति छेत्रीको अझ भविष्यमा अपार सफलताको कामना साथ उहाँको सुस्वास्थ्यको मङ्गल कामना सहित यो सम्मान पत्र अर्पण गरेर हामी सम्पूर्ण शुभचिन्तकको पक्षबाट सप्रेम आशीर्वाद पूर्ण उहाँलाई विभूषित गर्दछौँ। धन्यवाद। हजुरको शुभचिन्तक।